हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर, साथै हाम्रा जुरेली अनलाइन टिभी। र हामी चाहिँ विभिन्न नेपालका जनप्रतिनिधिहरू समक्ष आएर जनप्रतिनिधिले गर्नुभएको कार्यलाई जनता समक्ष हाम्रो मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्यहरू गरिरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आज चाहिँ हामी घुम्दै फिर्दै केराबारी गाउँपालिका वडा नम्बर 9 मा आइपुगिसकेका छौँ। पक्कै पनि हाम्रो वडा अध्यक्ष एकदमै युवा पनि हुनुहुन्छ र एकदमै ह्यान्डसम पनि हुनुहुन्छ र अहिलेका लागि हामी स्वागत गर्न गइरहेको छौँ। स्वागत छ अध्यक्ष हाम्रो कार्यक्रममा।
नमस्कार सम्पूर्णलाई।
हजुरको परिचय पनि खुलाइदिनुहोस् न हाम्रो दर्शक समक्ष।
म गोपाल याक्खा, केराबारी 9 को वडा अध्यक्ष।
हजुर, तत्कालीन हाम्रो यस वडामा के कस्ता विकासहरू भइरहेको छ?
अहिले हालसालै हामी 79मा आइकन चाहिँ विशेष गरी आम नागरिकहरूको हितमा र चाहिँ अति आधारभूत आवश्यकताहरूको लाई चाहिँ मध्यनजर गरेर हामीले कामहरू गरेका छौँ होइन।
हजुर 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 हजुर
विशेष गरी यहाँ चाहिँ तपाईँको चाहिँ यो हाम्रो केराबारी 9 नम्बर वार्ड चाहिँ भौगोलिक बनावटले अलिकति तपाईँको चाहिँ खोला नाला बढी भएको होइन, जङ्गलहरू जीवजन्तुले बढी दुःख दिने र चाहिँ अलिक जनसङ्ख्या पनि बढी भएको वार्ड।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि विशेष गरी नागरिकको हितमा चाहिँ हामीले आइकन शान्ति सुरक्षाको विषयमा चाहिँ अस्थायी प्रहरी चौकी स्थापना गरेका छौँ।
हजुर हजुर हजुर
त्यस पछाडि चाहिँ मतदान केन्द्र एक ठाउँमा मात्र रहेको र चाहिँ बिहान 6-7 बजेदेखि लाइन बस्दाखेरि तपाईँको 10-11 बजे मात्रै पाला आउने, त्यो भएकोले गर्दाखेरि पनि हामीले एउटा थप मतदान केन्द्र पनि थप्न सफल भएका छौँ।
ए ए
त्यसै गरी चाहिँ विभिन्न जस्तै आम ज्येष्ठ नागरिकहरू भत्ता वितरणको सन्दर्भमा पनि हामीले चाहिँ उहाँहरूको उमेर, उहाँहरूको चाहिँ स्वास्थ्य अवस्थालाई सबैलाई मध्यनजर गरेर कम्तीमा यो वडाबाटै नै 4-5 ठाउँ चाहिँ हामीले वितरणहरू गरेका छौँ, उहाँहरूलाई सहज पर्ने विभिन्न चारवटा स्थानबाट होइन।
ए हजुर
त्यसै गरी मुख्य हामीले चाहिँ आइकन 79 सालबाट आइकन चाहिँ मुख्य फोकस भनेको चाहिँ अधुरा कामहरू, जस्तै यहाँ चाहिँ कुनै विकास निर्माणका पुलहरू, बेलचोरी तुर्के पुलहरू अधुरा रहेका, जसले चाहिँ बर्खा समयमा धेरै यहाँका चाहिँ 3500 4000 भन्दा बढी चाहिँ नागरिकहरूलाई चाहिँ त्यहाँ दुःख दिइरहेको पुल नभएको कारणले गर्दा र टापु जस्तो भएको अवस्था, मदन भण्डारीको बाटो पनि निर्माणाधीन अवस्था भएकोले त्यो पुललाई पनि हामीले चाहिँ पहिलो प्राथमिकता राखेका छौँ।
हजुर
र त्यसै गरी चाहिँ अनि अहिले क्रमशः भन्दै जाउँ कि त्यस पछाडि हामीले चाहिँ अहिले यो व्यस्त समयमा चाहिँ विशेष गरी केटाकेटीहरूको लागि पनि यहाँ हाम्रो पार्क समिति पनि यहीँ हुनुहुन्छ अध्यक्ष।
हजुर हजुर हजुर
अब यो बुवा आमासँग समय कमै हुने विद्यार्थी केटाकेटीहरू चाहिँ विद्यालयमा गएर आइसकेपछि कहिलेकाहीँ मात्र बुवा आमा अथवा गार्जेनले चाहिँ बाहिरतिर घुमाउन लाने र बिस्तारै बिस्तारै चाहिँ विद्यार्थीहरू चाहिँ घरमा मात्रै बस्ने कारणले स्कुल घर मात्रै हुने कारणले गर्दाखेरि चाहिँ डिप्रेसनको शिकारहरू अहिले बाल्य अवस्था पनि भएकोले गर्दाखेरि कम्तीमा पनि उनीहरूको लागि एउटा चाहिँ खेलकुद अथवा खेल अथवा चाहिँ सबै भएको पार्कहरू पनि हामीले चाहिँ निर्माण गरेका छौँ।
हजुर ए
र त्यसै गर्दै स्थानीय नागरिकहरूकै हितमा रहेर चाहिँ विभिन्न हामीले चाहिँ यो दुईटै यो वडा कार्यालय भए तापनि खोलाले वारिपारि गर्न गाह्रो भएकोले त्यहाँ अहिले स्वास्थ्य कार्यालय यहाँ एउटा भए तापनि स्थापना भए तापनि अर्को पनि हामीले सुरु गरेका छौँ। त्यसै गरी वडा कार्यालय पनि अर्को पनि सुरु गरेका छौँ। र यिनै कुराहरू फेरि जोडिने छ।
ए जस्तै हजुर वडा अध्यक्षज्यू, तपाईँ अहिले निर्वाचित हुनुभएको लगभग 3 वर्ष भयो होइन? हिजो तपाईँको दिनमा साधारण व्यक्तित्व हुनुहुन्थ्यो भने तपाईँ निर्वाचित हुनुभएको 3 वर्ष हुनुभयो। तपाईँले जनता, तपाईँ हिजोको दिन र आजको दिनमा निहालेर हेर्दाखेरि जनतालाई चाहिँ तपाईँले कतिकोसम्म खुसी दिन सकिँदो रहेछ त यो चेयरमा बसेर?
यो फरक चाहिँ धेरै फरक हुँदो रहेछ होइन।
हजुर हजुर
र अब यो समाजसेवा जनप्रतिनिधि भन्ने बित्तिकै अलिक त्यही अनुसारको मन स्वभाव भएको मान्छे नै चाहिन्छ।
हजुर हजुर हजुर
अब मेरो चाहिँ के छ सिद्धान्त भने आज गर्ने काम अहिले गर्ने काम अहिले गर्नु पर्यो र आज गर्ने काम आजै गर्नु पर्यो।
अहिले हजुर हजुर
र चाहिँ यो क्षेत्रबाट, यो कुर्सीबाट, अब मेरो जुन पदबाट, ओहदाबाट सेवा गर्दै गर्दाखेरि कसैलाई पनि तिता नमिठा तिता कुराहरू नगर्ने देखि लिएर चाहिँ उहाँहरूको मर्म बुझ्ने र चाहिँ जति सक्दो चाँडो।
हजुर हजुर एकदम हजुर
कतिपयको चाहिँ कस्तो हुन्छ भने समस्याहरू हामी सबै मध्यम वर्गका मान्छेहरू, कतिपय सामान्य वर्गका छौँ, उहाँहरूको पहुँच हुँदैन, चिनजान हुँदैन।
हजुर हजुर
त्यस कारणले गर्दा उहाँहरूको ती समस्या सुन्ने नै एउटा नजिकैको निकाय अथवा नजिकैको संस्था भनेकै वडा कार्यालय भएकोले यो नितान्त चाहिँ उहाँहरूको लागि चाहिँ गर्नुपर्छ र चाहिँ खुसी नै छु यो काममा।
स्थानीय सरकार हो। ए धन्यवाद। अनि साथै हाम्रा अब नेपालमा, नेपालभरि नै भनौँ होइन, जस्तै अब नेपालभरि नै एउटा एकदमै शिक्षित, अब धेरै दुःख गरेर एउटा कृषक व्यक्तिले पनि एकदमै दुःख गरेर विद्यार्थीलाई पढाउने, आफ्नो छोराछोरीले पढाउँछ, तर यतिका शिक्षा हासिल गर्दाखेरि पनि किन विदेश नै जान बाध्य हुन्छ?
यो चाहिँ कतिपय एउटा विडम्बना पनि छ होइन। हाम्रो ठाउँमा हामीले चाहिँ प्रशस्त यो रोजगारको चाहिँ रोजगारी बनाउने, रोजगार बनाउने, स्वरोजगार बनाउने कुराहरूमा हामीले पहल त गर्दैछौँ, तर प्रत्यक्ष यो चाहिँ नतिजा पाउने खालको चाहिँ हामीले चाहिँ अहिलेसम्म उपलब्धि गराउन सकेका छैनौँ।
हजुर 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 हजुर
विगतमा मैले पनि यो रोजगारमुखी कार्यक्रमलाई बढी फोकस गरेको छु।
हजुर
अब यो चप्पल चाहिँ एउटा उद्योग, घरेलु उद्योगलाई भनेर बजेटै राख्यौँ, सामान ल्याएर एउटा महिलाहरूको समूह बनाएर त्यहाँ पनि हामीले चाहिँ निरन्तरता दिएका छौँ।
हजुर हो एकदमै। हजुर
त्यसै गरी अस्तिको हालसालै हामीले यही महिनामा मात्र चाहिँ एउटा यहाँ नजिकैको उद्योगसँग, अर्ध सरकारी उद्योगसँग सम्पर्क गरेर चाहिँ तपाईँको 50जना जति चाहिँ त्यहाँ हामीले चाहिँ आबद्ध गराएका छौँ होइन।
हजुर हजुर
र मैले चाहिँ म अगाडि पनि बोलेको थिएँ, मैले कम्तीमा 800 1000जना जतिलाई चाहिँ म चाहिँ सामान्य तलबै भए पनि रोजगारमुखी बनाउने कुरामा लाग्छु भनेर त्यो अनुसार लाग्दै गर्दाखेरि जुन तपाईँले भन्नुभएको छ, अब यो पढे लेखेका छन्, अन्य अन्य छन्, कतिपय कुराहरूमा चाहिँ हामीले देखासिकी गर्छौँ कि तपाईँको सँगै नजिकै छिमेकी साथीले गएर जापान, अमेरिकामा गएर 5-6 लाख 7-8 लाख कमाउँछन् भन्छन्, चाहिँ तपाईँको यहाँ 50,000 1 लाख भए पनि कतिपय अडिँदैनन् होइन।
हजुर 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 हो एकदम वास्तविकता।
यो चाहिँ वास्तविकता कुरा हो। अब कतिपय अडिने गरेको जो मध्यम अथवा जो यहीँ बसेर परिवारसँग बस्छु या चाहिँ म 20-50 हजार 25 हजार स्यालेरीमा पनि 15-20 हजारमा पनि म खुसी हुन्छु भन्ने व्यक्तिहरूलाई पनि हामीले उचित व्यवस्थापन गर्न सकेका छैनौँ।
हो
त्यसका लागि चाहिँ अब विडम्बना नै भन्नुपर्छ। र अहिले हामीले सल्लाह गर्दै जाँदा पनि तपाईँको कम्तीमा पनि यो जति आर्थिक कोष सञ्चालन गर्ने सङ्घ संस्थाहरू, बचतहरू, तपाईँको चाहिँ वनहरू छ, उहाँहरूसँग समन्वय गरेर चाहिँ हामीले कम्तीमा यो चाहिँ एउटा वार्डमा चाहिँ एउटा चाहिँ उद्योग सञ्चालन गरेर पब्लिक साझेदारी हुनसक्छ, त्यहाँ चाहिँ तपाईँको सङ्घ संस्थाहरूसँग साझेदारी हुनसक्छ।
हजुर हजुर हजुर
कम्तीमा चाहिँ 15, 20, 25 हजार रुपियाँ तलब स्यालेरी व्यवस्थापन गरेर कम्तीमा एउटा वडामा एउटा कारखाना के अरे स्थापना गर्दाखेरि 50-100 जनाले रोजगार पाउँछन्।
सर हो एकदम।
त्यो खालको काममा चाहिँ लाग्नुपर्छ भनेर अहिले हामीले सल्लाह गर्दै गरेको चरणमा छौँ।
ए नमस्कार दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली र नेपालीले नेपालीलाई माया गर्नुपर्छ भन्ने नाराका साथ हजुरहरूले प्रत्येक स्थानीय सरकारको रिपोर्टिङहरू मैले गरिरहँदाखेरि हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पर्क गरेर, कन्ट्याक्ट गरेर हजुरहरूले एउटा कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै फेरि पनि म हाम्रो जनप्रतिनिधिलाई नै केही कुराहरू सोध्न गइरहेको छु। अध्यक्षज्यू, हजुरहरूले कार्यकाल खाइसक्नुभएको लगभग 3 वर्ष बितिसक्नुभयो। अब हजुरको कार्यकाल 2 वर्ष मात्रै बाँकी छ। साथै हजुरले यो 2 वर्षको समयमा के चाहिँ विकास गर्छु भनेर एजेन्डा बनाउनु भएको छ?
यो 2 वर्षमा चाहिँ अब बाँकी कतिपय कुराहरू हामीले सुरु गरेका कुराहरूलाई त्यसलाई पूर्णता पनि दिनु छ होइन। अहिले तपाईँको चाहिँ विशेष गरी हामीले चाहिँ नागरिकहरूको आधारभूत आवश्यकतामा रहेका शिक्षा, स्वास्थ्य होइन लगायतका कुराहरूलाई चाहिँ अब यो अहिले अन्त्येष्टि घाटै पनि हामी बनाउँदैछौँ।
हजुर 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 हजुर
कम्तीमा अहिलेको समयमा हिजो सुरुवात गर्नुभयो हिजोको साथीहरूले तर त्यसले पूर्णता पाएका छैनन् नि त।
हजुर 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 आएका छैन। हो
त्यस कारणले गर्दाखेरि अन्त्येष्टि घाटहरूले पनि घाटहरूलाई पूर्णता दिने, बाँकी अधुरा योजनाहरूलाई पनि दिने र बाँकी नयाँ योजनाहरूमा चाहिँ कम्तीमा रोजगारमुखी एउटा रहनेछ मेरो।
हजुर हजुर हजुर
चाहिँ यहाँ एटलिस्ट अहिले हामीले यो 2 वर्षमा चाहिँ 1000 जनालाई दिन नसकेला होइन, 500 जना दिन नसकेला, हामीले चाहिँ स्थानीय सरकारले कुनै नयाँ योजना ल्याएर यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गरेर एटलिस्ट 20 जनालाई यो वर्षबाट दिन सक्यौँ, अर्को वर्षबाट 30 जनालाई दिन सक्यौँ भने पनि ठुलो कुरो।
हजुर त्यसै एकदम राम्रो।
रोजगारमुखीमा चाहिँ मेरो छ। र बाँकी अन्य कुरामा चाहिँ यो वडा विभाजनको कुरा छ।
हजुर
यहाँ चाहिँ कस्तो छ भने भौगोलिकले गर्दाखेरि धेरै हामीले चाहिँ यो खोलाको कारणले अन्य कारणले गर्दाखेरि दुःख पाएका छौँ। यो 2 वर्षमा चाहिँ यो वडालाई पनि विभाजन गर्ने चाहिँ सोच छ। र अनि यहाँ ठुलो ठुलो योजनाहरू यहाँ तपाईँको चाहिँ नजिकै खैरेगाडी पुल पनि छ, त्यो विगत 8-10 वर्षदेखि त्यतिकै पेन्डिङ छ।
ए हजुर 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 हजुर
27-32 करोडको चाहिँ योजना छ, त्यसको लागत इस्टिमेट, त्यसलाई पनि पूर्णता गर्ने।
ए
र शैक्षिक क्षेत्रमा चाहिँ कम्तीमा सधैँ विद्यार्थीहरू पढ्ने खालको वातावरण बनाउने र चाहिँ इच्छुक खुसी साथ चाहिँ स्कुल जान सक्ने, शिक्षकहरूले पनि पढाउन सक्ने, अभिभावकहरूले पनि विद्यार्थीहरूलाई पठाउन सक्ने शिक्षा क्षेत्रमा चाहिँ शैक्षिक सुधार गर्ने लगायत स्वास्थ्यमा चाहिँ अब यो वार्डमा तपाईँको चाहिँ कम्तीमा 10 बेडसम्मको एउटा चाहिँ नजिकै स्वास्थ्य सेवा अफिस अथवा अस्पताल भयो भने त्यो पनि कम्तीमा एउटा नागरिकहरूलाई पहुँच पुग्छ होइन, सेवामुखी हिसाबले।
हजुर हजुर भयो स्वास्थ्य एकदम राम्रो, एकदम राम्रो
र अन्य बाटोघाटोको विषयहरू त आइहाल्यो होइन, शिक्षा स्वास्थ्य यस्तै यस्तै विषयहरू छ।
आइहाल्यो। हजुर
अब धेरै कुरा गर्नुभन्दा पनि केही कुराहरू चाहिँ जति बोलेका हिजोको दिनमा अन्य जनप्रतिनिधिहरूले निरन्तरता दिएका कुराहरूलाई, सुरुवात गरेका कुराहरूलाई हामीले निरन्तरता दिँदै सक्न पायौँ भने त्यही ठुलो कुरा हो।
हजुर हजुर दिँदैछ, एकदम राम्रो कुरा।
अनि यिनै कुराहरू हुन्।
हस् हस्। जस्तै हजुरलाई अब कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छु। र जस्तै हजुर नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुभयो होइन, जस्तै हजुर एउटा पार्टीको प्रतिनिधित्व भए तापनि हाम्रा एउटा धरानका चर्चित जनप्रतिनिधि हुनुहुन्छ, उहाँ चाहिँ स्वतन्त्र मेयर हुनुहुन्छ।
हजुर।
पक्कै पनि उहाँले चाहिँ नगरको बजेटभन्दा पनि बाहिर गएर श्रम गरेर एउटा श्रम संस्कृति पार्क बनाउनु भएको छ। साथै त्यो मात्रै नभएर श्रम गरेर एउटा पानीहरू ल्याउनु भएको छ। जस्तै उहाँले गरिरहनु भएको यो श्रम गरेर विकास गर्नुभएको यो कार्यलाई के भन्न चाहनुहुन्छ?
म उहाँ आदरणीय छिमेकी मेयर हुनुहुन्छ श्रद्धेय हर्क साम्पाङज्यू, उहाँलाई विशेष गरी सम्मान पनि गर्छु र मैले उहाँलाई चाहिँ मूल्याङ्कन पनि गरेको छु।
हजुर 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 धन्यवाद। हजुर हजुर हजुर
अहिले हिजो हामीले सबै श्रमबाट नै हामीले बाटोघाटो बनाउने, धेरै यो भौतिक आवश्यक संरचनाहरू बनाउने, सङ्घ संस्थाहरू बनाउने एउटा चलन थियो।
हजुर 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 हजुर
अब अहिले त्यो चलन व्यस्तताले हो कि केले हो अलिक कम हुँदै गएको छ।
हजुर हजुर
यो कम हुँदै गएको परिस्थितिमा यो चाहिँ समयमा चाहिँ उहाँले चाहिँ एउटा मेयर, स्थानीय सरकारको प्रमुख भएर, एउटा चाहिँ गार्जेन भएर त्यो काम आवश्यकता छ, अहिलेको चाहिँ अभाव छ।
हजुर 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 हजुर
यो श्रम अहिले तपाईँको विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा पनि कतिपय चाहिँ तपाईँको श्रमलाई अनिवार्य गरेको छ।
अनिवार्य
नागरिकले चाहिँ यति दिन अनिवार्य अथवा चाहिँ यसो गरौँ या त भनेर चाहिँ गरेको छ भने हामीले पनि यो आर्थिक चपेटामा परेको यो जुन राष्ट्र छ, श्रमलाई अनिवार्य श्रमसहित गयौँ, नागरिकहरूको श्रमसहित गयौँ भने धेरै काम हामीले अपेक्षा गरेका धेरै कामहरू बन्न सक्छ।
एकदम एकदम हजुर गर्न सकिन्छ एकदम।
उहाँको काम धेरै राम्रो छ, त्यही भन्न चाहन्छु उहाँको विषयमा।
हजुर। ए हस्, धन्यवाद। दर्शक श्रोताबिनहरू समक्ष हामी केराबारी वडा गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षज्यूसँग विकासका कुराहरू साथै भावी योजना विकासहरू पनि कुराकानी गरिसकेका छौँ र पक्कै पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर र हाम्रा जनप्रतिनिधि वडा अध्यक्ष युवा जनप्रतिनिधिको विकासको कुराहरू कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै अन्तिममा हाम्रा देश तथा विदेशमा रहनुहुने दर्शक तथा श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ?
अब सम्पूर्णलाई विशेष गरी मिडिया संस्था अथवा सरलाई लगायत हाम्रो सहयोगी सरलाई पनि धन्यवाद।
हजुर
यो विशेष गरी हामीले कतिपय कुराहरू चाहिँ अब राज्य अहिले आर्थिक चपेटामा छ।
हजुर हजुर हजुर
हामी चाहिँ कर तिर्दाखेरि लगभग कर्मचारी साथीहरूलाई दुई चार शब्द गाली गर्दैन त तिर्ने बानी छ हाम्रो।
हजुर ओ सही हो, यो चाहिँ
अब कतिपय कुराहरूमा चाहिँ राज्यले ल्याएका नीति कार्यक्रमहरू सबै गलत भन्ने हुँदैन।
हुँदैन।
यी कुराहरूमा चाहिँ सबै आम नागरिकहरूले चाहिँ सहयोग गर्नुभयो भने सबैले मिलेर नै चाहिँ ठाउँ बन्ने हो, स्थानीय पालिका बन्ने हो, राज्य बन्ने हो। त्यो कुरालाई चाहिँ म सम्पूर्ण यो मिडिया हेर्दै गर्नुहुने सम्पूर्णलाई त्यो आग्रह गर्दै सबै मिलेर देश बनाउनुपर्छ। गालीले देश बन्दैन, फेसबुकमा लेखाले देश बन्दैन भन्दै
हो एकदम सही।
बिदा हुन्छु। हवस् त।
हस्, धन्यवाद समयको लागि। हस्, धन्यवाद।